नमस्कार, म ज्योतिषी चिरन कोइराला चिरञ्जीवी। यहाँहरूका ग्रह गोचर ग्रह नक्षत्रले तपाईको जीवनमा कस्तो प्रभावहरू पारिरहेको छ? तपाईको दैनिक जीवनमा ग्रह नक्षत्रको प्रभावले गर्दा पार्न सक्ने जुन प्रभावहरू हुन्छ, आउन सक्ने जुन समस्याहरू हुन्छ, त्यस अन्तर्गत रहेर 2083 साल सिंह राशिको लागि कस्तो रहनेछ सो विषयमा आज हामी चर्चा गर्नेछौँ। सिंह राशि भएका व्यक्तिहरूको लागि 2083 साल कस्तो रहनेछ, तपाईका ग्रह नक्षत्र र गोचरीय दशाहरूले कहाँ पुगेर कस्तो दोष कस्तो फलहरू दिँदैछ, ती फलहरूको प्रभावले गर्दा तपाईको दैनिक जीवनमा कर्म, जागिर, शिक्षा, स्वास्थ्य, आर्थिक, पारिवारिक, प्रेम, यात्रा, विदेश र निष्कर्ष सहितका विषयहरूमा ग्रह नक्षत्रहरूले पार्ने प्रभाव ज्योतिषशास्त्रको तथ्य र प्रमाणलाई आधार मानेर हामीले यो राशिफल तयारी गर्दैछौँ। यो राशिफल तयारी गर्दा हामीले सामान्यतया एक वर्ष वा सोभन्दा धेरै समयसम्म एउटै राशिमा बसेर फल दिने ग्रहहरू जस्तै गुरु बृहस्पति, शनि, राहु र केतु, यी ग्रहहरूको फललाई हामीले वार्षिक राशिफलमा विश्लेषण गरेर राखेका छौँ। कर्म र जागिर। सिंह राशि भएका व्यक्तिहरूको लागि 2083 साल जुन सालभरि नै अडैया साढे साती दशाको प्रभाव रहनेछ, जुन दशाको प्रभावले गर्दा जीवनमा उतार चढाव, कुनै पनि काम इजिली बन्ने र इजिली बिग्रिने, प्राप्ति हुने र गुम्ने सामान्यतया भइरहन्छ। सुख र दुःख, प्राप्ति र बिछोड सामान्यतया नर्मल मानिन्छ। यो अवस्थामा तपाईको दैनिक जीवनमा झुटा आरोप लाग्ने, कर्मक्षेत्रका कामहरू रोकिने, काममा ढिलासुस्ती हुने र सरकारी क्षेत्रबाट पनि विभिन्न दुःखहरू तपाईलाई प्राप्ति हुन सक्छ। तपाईले यी दुःख सुख उतार चढावको बीचमा पनि मनलाई अडिग राखेर निश्चय गरेर कामलाई निरन्तरता दिनुभयो भने सफलता दिलाउनेछ। यो वर्ष तपाईले कुनै पनि कामको थालनी गर्दा, सुरुवात गर्दा सोच विचार र मननपूर्वक त्यो कामको बारेमा अध्ययन अनुसन्धान गरेर तब मात्र थाल्नुहोला, त्यो काम निश्चय पनि सफल हुनेछ। यो वर्ष तपाईले सामाजिक र धार्मिक कार्यमा पनि तपाईको समय व्यतीत हुनेछ। यतातिर पनि तपाईको मन जानेछ, जसले तपाईलाई पुण्य प्राप्ति हुनेछ। आर्थिक। सिंह राशि भएका व्यक्तिहरूको लागि यो वर्षको प्रारम्भमा केही अचानक आर्थिक लाभहरू प्राप्ति गर्ने वर्ष रहेको छ भने वर्षको उत्तरार्धमा प्राप्ति भएका धनभन्दा पनि धेरै खर्च हुने समय रहन्छ। यो वर्ष तपाईले आर्थिक समृद्धि प्राप्तिको लागि धातुसँग सम्बन्धित व्यापार व्यवसाय, पशुसँग सम्बन्धित व्यापार व्यवसाय गर्न सक्नुहुन्छ, जसले चाहिँ तपाईको जीवनमा आर्थिक लाभ दिलाउनेछ। तपाईले यो वर्ष नयाँ व्यापार व्यवसाय अन्तर्गत घर जग्गा, सेयर बजार आदिबाट पनि लाभ लिन सक्ने समय रहेको छ। शैक्षिक। सिंह राशि भएका व्यक्तिहरूको लागि 2083 सालको शैक्षिक अवस्था वर्षको प्रारम्भमा त्यति राम्रो नरहने देखिन्छ, तर वर्षको अन्त्य हुँदासम्म तपाईको शिक्षामा सुधार भई शुभ फल प्राप्ति गर्ने वर्ष रहेको छ। तपाईको पारिवारिक साथीभाइ बीचको सम्बन्ध अथवा सङ्गतले गर्दा तपाईको शिक्षामा हानि गर्ने समय रहेको छ। जो गणित तथा विज्ञान विषयहरूको विद्यार्थी हुनुहुन्छ, उहाँहरूले यो वर्ष अझ धेरै मेहनत गरेर अगाडि बढ्नुहोला, जसले गर्दा तपाईँको शिक्षा क्षेत्र अझ सफल बन्नेछ। पारिवारिक र प्रेम। सिंह राशि भएका व्यक्तिहरूको 2083 सालको पारिवारिक सम्बन्ध होस्, प्रेम सम्बन्ध होस्, अत्यन्त सुमधुर र राम्रो रहनेछ। तपाईँको घरमा नयाँ सन्तानको प्राप्तिको योगहरू बनिरहेको छ। तपाईँको र तपाईँको साथीभाइ बीचको जुन सम्बन्ध रहन्छ त्यो भने केही समयको लागि तपाईँबाट टाढा हुनेछ अथवा त्यो सम्बन्ध चाहिँ बिग्रिने योगहरू बनिरहेको छ। तपाईँले विशेष ख्याल गर्नुपर्छ। स्वास्थ्य। सिंह राशि भएका व्यक्तिहरूको लागि 2083 साल शनि र राहु दशाको केही अशुभ प्रभावले गर्दा स्वास्थ्यमा सामान्य समस्याहरू तपाईलाई आइरहनेछ। जस्तै तपाईको शरीरमा पेट, पिसाब, पत्थरी इत्यादिसँग सम्बन्धित विशेष प्रभाव रहन सक्छ। तपाईले पानीको मात्रा धेरै खानुहोला, अल्कोहल खानुहुन्छ भने अल्कोहललाई त्याग गर्नुहोला, यसले तपाईको स्वास्थ्य राम्रो रहनेछ। यात्रा र विदेश। सिंह राशि भएका व्यक्तिहरूको लागि 2083 सालको वैदेशिक यात्रा, विशेष गरी शिक्षा प्राप्तिको लागि गरिने वैदेशिक यात्रा सफल रहनेछ। तपाईको वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरू रोकिएको छ भने ती रोकिएका कामहरू पनि यो वर्ष बन्ने देखिन्छ, त्यसलाई अगाडि बढाउनुहोला। यो वर्ष तपाईको स्वदेशमा पनि केही धार्मिक र सामाजिक राजनैतिक यात्राहरूका योगहरू पनि देखिन्छ, जसबाट मान सम्मान पनि प्राप्ति हुने समय रहेको छ। तपाईको परिवारमा माङ्गलिक कार्य पनि हुने योग देखिन्छ, जसबाट शुभ फल मिल्नेछ। निष्कर्ष। सिंह राशि भएका व्यक्तिहरूको लागि 2083 सालमा अढैया शनिको प्रभावले गर्दा समय सोचे अनुसार छैन, जुन हामीले चर्चा गर्यौँ। उतार चढावहरू आइरहन्छ, सुख दुःख, भाग्य बिछोड, मिलन बिछोड, प्राप्ति हुने गुमाउने यो क्रम चलिरहन्छ। त्यसैले तपाईले यो वर्ष अढैया शनिको लागि शान्तिको उपायहरू गर्न सक्नुहुन्छ, ग्रहका पूजाहरू गराउन सक्नुहुन्छ, जसको प्रभावले गर्दा अढैया शनि दशाको जुन प्रभाव रहन्छ त्यो निस्तेज रहन्छ। यो वर्ष तपाईको लागि जेठ, असार, मङ्सिर र माघ महिना सफलदायी वर्ष रहेको छ अथवा राम्रो महिना रहेको छ। यो वर्ष तपाईले सफलता प्राप्तिको लागि शनि महाकाल महामृत्युञ्जयको पाठहरू, शनि भगवानका दर्शनहरू, ओम सम शनैश्चराय नमः यो मन्त्र प्रतिदिन जप्ने इत्यादि कर्महरू गर्नुभयो भने तपाईको जीवनमा सफलता दिलाउनेछ।